होइन, छु मन्त्र गरेर बनाउनु त देश प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले के छु मन्त्र गरेर बनाउने हो त देश?
झुन्डेर भाग्नुपर्ने अवस्था आयो कि आएन? बालेन शाहको पनि भोलि त्यही अवस्था आउने हो, त्यही अवस्था हुन दिने हो। यदि होइन भने जनताका समस्याको समाधान गर्नुपर्छ। 7-8वटा भन्दा धेरै टेन्टहरू हेर्नुहोस् त, कसैका खुट्टा छैनन्, कोही 20 दिनको बच्चा ल्याएर बसिराख्नु भएको छ, हेर्नु पर्दैन। सरकार के सुदन गुरुङले राजीनामा दिन बित्तिकै सुदन गुरुसँगै सरकार पनि सती गएको हो,
खबरदार, तपाईँले त भन्नु मिल्दैन फेरि सरकारलाई।
सती गएको हो। होइन भने सुन्नुहोस्, सुदन गुरुङ नहुँदासम्म केही पनि काम हुँदैन।
तपाईँले दुई तिहाई
संसदमा सुदन गुरुङ जस्तो योग्य मान्छे कोही पनि छैनन् अरू भन्न खोजा हो।
बहुमतको सरकारलाई, दुई तिहाई बहुमतको सरकारलाई तपाईँले त्यसो भन्नु?
त्यदि हो भने त अरूले राजीनामा दिएर भइहाल्यो नि, किन च्याट जिपिटीमा हेरेर संसदका भाषण गर्नु पर्यो? राजीनामा दिनु पर्दैन? त्यो खोज्या हो, त्यो विधि त्यो थिति बसाल्न खोज्या हो।
अनि के प्रधानमन्त्रीले राजीनामा दिएर तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
त्यो कुरा सम्भव छ, दुई तिहाईको सरकारले त्यो गर्न सम्भव छ, छुट छ। जनताका प्रश्नको सामना गर्नुपर्छ।
तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
सुन्नुहोस् तपाईँ, अहिले पनि माइती घरमा हजारौँ नागरिकहरू सुतिरहेछन्, दिनकै आन्दोलन भइरहेछ।
अहिले मात्रै थियो त।
सुकुम्बासीको अवस्था हेर्नुभयो तपाईँले?
अनि
सुकुम्बासीको अवस्था हेर्नुभयो?
संसदै माइती घर जस्तो बनाइसक्यो त।
जनताको घरमा डोजर चलाएर मात्रै सबै कुराको समस्याको समाधान हुँदैन सर। नेपाली जनताले बालेन शाहबाट दुई तिहाईको सरकारबाट त्यो कुराको अपेक्षा गरेको होइन।
होइन, संसदै सुन्नुहोस् सुन्नुहोस्,
हिजो सुकुम्बासी बस्तीमा सुन्नुहोस्, सबैभन्दा धेरै रासपाको झन्डा सुकुम्बासी बस्तीमा थियो।
होइन तपाईँ सुन्नुहोस् न, तपाईँ एक्लै
आज उठीबास गर्नु भएन, त्यो अपेक्षा गरे हो। त्यो हो भने तपाईँ हनुमान बन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, तर सत्यको सत्य, गलतको गलत भन्न यो नेपाली युवाको तागत छ, क्षमता छ, हामी भन्छौँ।
चाहिँ जबरजस्ती गरेर बोल्न खोज्नुहुन्छ होइन। संसदै माइती घर जस्तो बनायो भन्ने कुरो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ जेन्जी अगुवा भएको नाताले संसदै माइती घर बनायो भन्ने आरोप छ, के भन्नुहुन्छ प्रतिपक्ष?
यो कसले बनायो?
सुर्किया छन् त्यहाँ चाहिँ, रिङ हो कि होइन, रिङ हो कि क्या हो, नारी सुर्किया छन् होइन?
बोल्नु पर्दैन, बोल्नु पर्दैन। के को रिङ? त्यो केही होइन।
हिजो देख्नुभयो
सुन्नुहोस्, हामीलाई अरू केही पनि थाहा छैन।
हिजोको घटनालाई कसरी हेर्नुभयो त?
हिजो के भयो घटना
संसदमा, देख्नु भएन त्यहाँ त्यो रिङ हो कि रेस्लिङ गर्ने ठाउँ हो कि त्यो कानुन बनाउने ठाउँ?
त्यो थाहा छैन हामीलाई। उनीहरूले के गर्छन् त्यो उनीहरूले जानुन् नि, उनीहरूले जान्नु पर्दैन। उनीहरूको पार्टी छ, नेतृत्व होला, उनीहरूले कारवाही गर्ला नि। कानुन नियम कानुन सभामुख हुनुहुन्न त्यहाँ, त्यो मलाई सोध्ने हो। सभामुखले यदि कुनै संसदले त्यहाँ अभद्र व्यवहार गर्यो, नियम कानुन मानेन भने त निलम्बन गर्ने व्यवस्था छैन, गरे भइगयो नि निलम्बन, गर्नु पर्दैन।
अनि सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, जस्तो हिजो तपाईँ माइती गरेर जेन्जी आन्दोलन सुरु गर्नेले यहीँबाट सुरु गर्नुभयो, आज दुईवटा सरकार बनिसक्यो, तपाईँ यहीँ हुनुहुन्छ, कहिले छोड्ने माइती घर तपाईँ?
सुन्नुहोस्, हामी कुनै पदको लागि, हामी कुनै शक्ति केन्द्र धाउनको लागि, हामी कुनै पदमा गएर भ्रष्टाचार गर्नको लागि, अकुत सम्पत्ति कमाउनको लागि हामी माइती घरमा आएको होइन। तपाईँ हेर्नुहोस्, भदौ 23 र 24बाट कतिवटा सरकार, दुईवटा सरकार बनेनन्। हामी अझ पनि सुन्नुहोस्, नेपाली जनताको निरन्तर आवाज उठाउनु हाम्रो गल्ती हो, कमजोरी हो।
दुईवटा सरकार बनिसक्यो, तपाईँहरू माइती घरको माइती घरमै
हामीले के अब बिक्नु पर्ने हो? कुनै शक्ति केन्द्रको चाकरी गर्नुपर्ने हो? विदेशी शक्तिको फन्डले चल्नुपर्ने हो? होइन भने सुन्नुहोस्, होइन।
नगरे हो र तपाईँले चाकरी?
कसको गरे प्रुफ छ? कसको गरे? तपाईँ हावा कुरा गर्ने।
होइन होइन होइन
सुन्नुहोस्, हामी निरन्तर, सुन्नुहोस्, हामी निरन्तर यो देशका न्यायको, यो देशका भूमि पीडितको, सुकुम्बासी पीडितको हामी आवाज बोलिरहेका छौँ।
होइन, बिचमा, यो बिचमा होइन, यो बिचमा तपाईँहरू चाहिँ नि गुन्डुतिर धाउनुभयो भन्ने पनि त आरोप छ नि।
हामीलाई संसदमा जानुपर्ने जरुरी छैन। कोही दाएन त्यो। हामीसँग काङ्ग्रेस, एमाले, माओवादीसँग हाम्रो पानी बराबरको व्यवस्था छ। हिजो केपी ओलीलाई कारबाही गर्नुपर्छ, म रमेश लेखकलाई सबभन्दा धेरै कारबाही गर्नुपर्छ भनेर बोल्ने हामी होइन। प्रुफ छ नि त्यो त, हामी होइन।
होइन, बोल्ने मात्र न जेल बेल अनि घिसार्नु,
घिसार्नुपर्छ भन्ने हामी होइन, घिसार्न लाउने हामी होइन, हिजो लखेट्ने हामी होइन।
अनि घिसार्नुपर्छ भन्दा आफै घिसारे पनि त तपाईँहरू हो नि, तपाईँहरू पनि त्यही त, तपाईँहरू पनि त परिसर।
तपाईँले के भन्न खोज्नुभएको? लखेट्ने को घिसार्यो? त्यो त पुलिसले घिसारेको हो, त्यो त जानी जानी घिसारेको हो, त्यो त जेन्जीको रगतमा बनेको सरकारले नियतवश घिसार्न लगाएको हो। हामीले त भ्रष्टाचारीलाई घिसार्यौँ, दलाललाई घिसार्यौँ, मानव तस्कर गर्नेहरूलाई घिसार्यौँ नि होइन। त्यो हामीले घिसारेको हो। सुशीला कार्की त्यसै प्रधानमन्त्री भएको होइन के, बुझ्नु भएन?
होइन, बालेन सरकारलाई तपाईँ के छ शब्द?
बालेन शाह त्यसै प्रधानमन्त्री भएको होइन। हामीले रगत बगाएर, हामीले हाम्रा भाइ बहिनी गुमाएर, हामीले हाम्रा घर परिवार गुमाएर उहाँ अहिले त्यो पदमा हुनुहुन्छ। त्यही भएर हामीले भनेका छौँ, जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका पीडाहरू सुन्नुपर्छ दुई तिहाईको सरकारले। होइन भने त काङ्ग्रेस, एमाले, माओवादीको हिजो दुई तिहाई थिएन, थियो नि त। उहाँ र अहिलेकाहरूमध्ये के फरक भयो? हामीले फरक चाहेका हौँ, हामीले परिवर्तन चाहेका हौँ, हामीले सुशासन चाहेका छौँ, होइन? तर अहिले त छैन नि त। अहिले त बालेन शाह बोल्नै चाहनुहुन्न भनेपछि भोलि लखेटिने दिन आउँछ, लखेटिने दिन आउँछ भोलि।
अर्को को तपाईँहरूलाई लखेट्छन् भने हो माइती घरबाट?
मजाक गर्न खोज्या कतिवटा क्रान्ति हुनुपर्ने हो यो देशमा, सुशासन हुन, भ्रष्टाचारीलाई कारवाही गर्न, दलालहरूलाई कारवाही गर्न कतिवटा यो देशमा परिवर्तन हुनुपर्ने हो, कतिवटा यो देशका नागरिकले ज्यान गुमाउनु पर्ने हो। बालेन शाहले बुझ्नु पर्दैन, दुई तिहाईको सरकारले बुझ्नु पर्दैन।
त्यसो भने अर्को साम्बाङलाई के तपाईँहरूको साथ छ त जेन्जीहरूको?
मजाले साथ छ, किन साथ छैन? गलत बोल्नु भयो र? जनताले चुनेको प्रधानमन्त्री आएर रोस्ट्रममा बोल्नु पर्यो, जनताका प्रश्नको सामना गर्नु पर्यो, उत्तर दिनु पर्यो भन्नु भएन हो। उहाँले मेरो घरका गएर यसो हलो सलो जोत्यो भन्नुभएको त होइन होला, त्यो गर्नु पर्दैन। नैतिकताले पनि त्यो त होला नि त। अनि कानुनमा बालेन शाह पिएम नआएर पनि यहाँ सबै कुरा हुन हो भने त्यसो भए त मैले अघि भनिसकेँ नि, डोमी ल्याएर राखिदिउँ प्रधानमन्त्रीको कुर्सीमा, राखिदिनुहोस्।
तपाईँले खोजेको डमी हो होइन?
त्यसैको हनुमान तपाईँहरू हुनुहुन्छ,
तपाईँले खोजेको डमी हो कि सच्चा हो?
प्रधानमन्त्री हो, त्यही भएर त बालेन शाहलाई बनाएको नि प्रधानमन्त्री, नत्र त एउटा गुडियालाई भोट हालेर प्रधानमन्त्री बनाएको भए भइहाल्थ्यो नि। त्यही भएर हेर्नुहोस्, हामीले भनेको के हो भने बालेन शाह जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका समस्याहरू समाधान गर्नुपर्छ भनेर हामीले भनेको हो। अरू त के मागेको छ र? अहिले देशलाई स्विजरल्यान्ड बनाउनुहोस्, सिङ्गापुर बनाउनुहोस् त भनेर त नेपाली जनताले कतै भने जस्तो लाग्दैन, होइन? एउटा सडकमा अहिले मान्छेले, एउटा गरिबले न्याय नपाएर सडकमा ज्यान गुमाउनु पर्ने अवस्था छ, यहाँ खुट्टा गुमाउनु पर्ने छ, परिवारका सदस्य अङ्गभङ्ग छन्, बुझ्नु पर्दैन उहाँले, गर्नु पर्दैन, गर्नुपर्छ। त्यो भएर बालेन शाहले जवाबदेहिता हुनुपर्छ भन्ने मेरो माग हो। धन्यवाद।
हस्, धन्यवाद।